आज चाहिँ हामी साकुरा हेर्न उएनो जान लागेको है। तपाईँहरूलाई आज म भिडियो लिएर आउँछु। यहाँ चाहिँ हामी बुढाबुढी ट्रेनको वेटिङमा साथीहरू। आन्टीलाई कस्तो भइरहेछ जापान आएर?
रमाइलो।
हँ?
रमाइलो लाग्यो।
अहिलेसम्म त आन्टीको कतिचोटि हो?
दुईचोटि हो।
दुईचोटि भयो है। हेलो गाइस, ल सबैले मेरो भ्लगमा हेलो भनिदिनु न। ल
कसैले नि भन्नु।
हेलो हेलो। यहाँ चाहिँ सानो घुम्ती छ है। अहिले हामी पार्कमा गएर देखाउनेछौँ। यति धेरै मान्छेहरू छन्, हेर्नु न साथीहरू। साथीहरू, हल्का भ्लग पनि बनाऊँ भनेको है, यस्तै छ। ल जाम जाम गाइस जाम। कस्तो दामी भ्युजहरू रहेछ साथीहरू। अब हामी यहाँ बाटोमा छिर्दैछौँ गाइस। अब त यति यहाँ त धेरै आउँछ कि टोकियोभरि जापानभरिको हो कि यो सबैभन्दा ठुलो पार्क। साथीहरू, गुड्दै उड्दै सबै गर्दै यहाँ आइपुग्यौँ है। यहाँ अब सानो राजालाई थोरै माम पानीको व्यवस्था गर्ने अनि हामी घुम्ने साथीहरू। पहिले आजभन्दा म 7 वर्ष अगाडि आएको थिएँ है यहाँ, अनि आज आउँदैछु साथीहरू सबैजना। हेर्नु न यहाँ, पहिले त म ओकिनावाबाट आएको थिएँ। चाहिँ हामी सबैजना जति भ्याइन्छ त्यति क्लिक गर्दैछु है गाइस। हामी चाहिँ ड्याम सर कस्तो फिलिङ भइरहेछ बाई कार। आज सबैभन्दा इम्पोर्टेन्ट भनेको यहाँ हाम्रो भान्जी सानो मान्छे हो होइन, धेरै पछाडि भेटेको है तपाईँलाई पनि। धेरै रमाइलो लागिरहेछ। आन्टी कता हराउनु भयो? यसरी नै है।
के रे?
अब हामी चाहिँ मेन ठाउँतिर जाँदैछौँ है। आन्टीलाई कस्तो रमाइलो लागिरहेछ कि ठिक ठिकै? तर आफ्नै दौतरी साथी नहुँदा मिस त हुन्छ होला। हेर्नु साकुरा कस्तो मजाले
भाइ बहिनी छोराछोरी बुहारी सबै भयो त साथी।
अन्त दाइलाई चाहिँ मिस गरिराख्नु भयो होला होइन? दाइको चाहिँ आज के गर्दा छुट्टी, अस्ति छुट्टी भयो ए मिला उयो गर्नुभएको थियो नि त।
छुट्टी भएन।
ल ल साथीहरू, अब यस्तै भयो, थोरै थोरै क्लिपहरू गर्दै हिँडेको साथीहरू। पोहोर साल चाहिँ यसरी नै ठाउँ नपाएर यसरी नै यहाँनिर बसेर खाएको थियौँ है। पोहोरभन्दा पनि आज 7 वर्ष अगाडि। अब हामी फर्किँदैछौँ। आज हामीले ठाउँ नभेटेर पर अघि फर्स्ट टाइम फोटो खिचेको ठाउँमा चाहिँ हामी केही खाने चिसो चिसो अनि यस्तै भयो साथीहरू। बर्थडेको दिन बाबु पनि सुत्यो। कस्तो राम्रो भ्यू छ हेर्नु न साथीहरू, साकुरा। अब मेन त यही त हो है। अब यो लास्ट विक अबको उयोबाट त यो सेकेन्ड विकबाट त झर्नु थाल्छ होला सबै प्रायः है भाउजू। क्युट भान्जी लामा सर, हामी कता बस्ने हजुर? उयो अलिकति बिचमा बसेर खाँदा पनि रमाइलो हुन्छ नि, मजा आउँछ नि। यति हो साथीहरू होइन, हामीले फाइनली बस्ने ठाउँ भेट्यौँ। सबैजना यसरी आफ्नो ठाउँ। हामीले चाहिँ सुरु गऱ्यौँ, बस्नु भाउजू।
मैले फेरि कफी चाहिँ ल्याइनँ, कफी ल्याइन छु।
यतिकै बक्दिनु ल। ल यो लास्टको इन्डिङ गर्छु म। ल साथीहरू, आज चाहिँ हाम्रो अब सबै सक्यो पनि।
नखिच्ने।
भान्जी र पवन आउनु बसिराख्नु भएको छ। अब त्यस्तै भयो यसपालिको चाहिँ। अर्को साल चाहिँ अलिकति राम्रो मिहिनेत गरेर भिडियो बनाउनेछु। आज चाहिँ मेरो फेरि स्ट्यान्ड पनि बिर्सेछु क्या। यहाँ आन्टीलाई पुरै उयो गर्नु लागिरहेको छ, समात्न लागिरहेको छ। साथीहरू बाई बाई। मेरो भिडियो कहाँबाट कसरी हेर्दै हुनुहुन्छ सबैले है, प्लिज सब्सक्राइब।